नमस्कार सबै साथीहरूलाई। यो भिडियोमा चाहिँ म फेसबुकमा देखिएका केही महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेको छु। फेसबुकमा पोस्ट भएका मार्शल तामाङ भन्ने फेसबुक पेजबाट पोस्ट भएका केही यो वर्षको परीक्षामा आउन सक्ने, शाखा अधिकृत चैत 30 गतेको परीक्षामा आउन सक्ने केही महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 1 मा छ, नेपालमा टिकटकको दर्ता कहिले भयो? नेपालमा टिकटक भन्ने एप दर्ता कहिले भयो त? 2081 कार्तिक 21 गते। यो 2081 कार्तिक 21 गते चाहिँ यो के भयो त? सामाजिक सञ्जालको रूपमा दर्ता भयो। सूचना तथा प्रविधि मन्त्रालयमा यो दर्ता भयो। अनि यो टिकटक भन्ने 2080 साल कार्तिक 27 गते प्रधानमन्त्री प्रचण्डको पालामा चाहिँ के भएको थियो त? बन्द भएको थियो है। नेपालमा 2080 कार्तिक 27 गतेदेखि बन्द भएको थियो। र यो टिकटकलाई प्रधानमन्त्री केपी शर्मा ओलीले 2081 भदौ 6 मा चाहिँ के गर्नुभएको थियो त? यसमा प्रतिबन्ध हटाउनु भएको थियो, खुला गर्नुभएको थियो। 2080 कार्तिक 27 मा चाहिँ प्रचण्ड सरकारले बन्द गर्यो भन्दाखेरि केपी शर्मा ओलीको सरकारले 2081 भदौ 6 मा खुला गर्यो। र यसलाई टिकटक दर्ता कहिले भयो त? सामाजिक सञ्जालको रूपमा दर्ता कहिले भयो त? 2081 कार्तिक 21 गते दर्ता भयो। 66औं साक्षर जिल्ला जुम्ला बन्यो। अब 66औं साक्षरता जिल्ला कुन बन्यो त? जुम्ला बन्यो। कहिले बन्यो? 2081 मङ्सिर 12 गते। 2081 मङ्सिर 12 गते 66औं जिल्लाको रूपमा जुम्ला जिल्ला साक्षर बन्यो 2081 मङ्सिर 12 गते। बीआरआईमा 9 बुँदे हस्ताक्षर कहिले भयो? बीआरआईमा बेल्ट एन्ड रोड इनिसिएटिभ भन्ने नेपाल र चीन बीच होइन, बीआरआई बेल्ट एन्ड रोड इनिसिएटिभमा 9 बुँदे हस्ताक्षर कहिले भयो त? यो ठ्याक्क डेट चाहिँ डिसेम्बर 4 मा भएको थियो, 2024 डिसेम्बर 4 मा भएको थियो। र यो बीआरआई सम्मेलन कहिले भएको थियो त? 2081 मङ्सिर 19 गते हस्ताक्षर भएको थियो। र यो डिसेम्बर 2 देखि 5 सम्म, 2024 डिसेम्बर 2 देखि 5 सम्म के भएको थियो त? बीआरआई सम्मेलन भएको थियो। र बीआरआईमा 9 बुँदेमा हस्ताक्षर कहिले भयो थियो त? मङ्सिर 19 गते, 2081 मङ्सिर 19 गते, अर्थात् डिसेम्बर 4 मा। 2081 मङ्सिर 19 गते, 2081 मङ्सिर 19 गतेमा बीआरआईमा 9 बुँदे हस्ताक्षर भएको थियो, 2081 मङ्सिर 19। कोप सम्मेलन, 19औं कोप सम्मेलन कहाँ भयो त? अजरबैजानको बाकुमा भयो। कहिले? नोभेम्बर 1 देखि नोभेम्बर 22 सम्म, 2024 नोभेम्बर 1 देखि नोभेम्बर 22 सम्म है। कोप 29th कोप कहाँ भयो त? बाकुमा भयो। कहिले भन्यो भने 2024 नोभेम्बर 11 देखि नोभेम्बर 22 सम्म। अनि 28औं कहाँ भएको थियो त? दुबईमा भएको थियो। 28औं दुबईमा भएको थियो है, 28औं दुबईमा। अनि 27औं कहाँ भएको थियो? इजरायलमा भएको थियो। 26औं कहाँ भएको थियो? 26औं चाहिँ बेलायतमा भएको थियो। 25औं कहाँ भएको थियो? स्पेनमा भएको थियो है। अमेरिकी राष्ट्रपतिमा ट्रम्प विजय कहिले भयो त? अमेरिकी राष्ट्रपति नोभेम्बर 5 2024 नोभेम्बर 5 मा अमेरिकी राष्ट्रपति ट्रम्प विजय भए। 47औं राष्ट्रपतिको रूपमा 312 इलेक्ट्रोल भोट ल्याएर 312 इलेक्ट्रोल भोट मत प्राप्त गरेर ट्रम्प विजय भए। नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्झौता कहिले भयो त? नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्झौता कहिले भयो त? 2024 नोभेम्बर 20 मा। नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्झौता नोभेम्बर 20 2024 मा भयो। नोभेम्बर 20 2024 मा नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्झौता भयो। अनि त्यसपछि नेपाल र स्विजरल्यान्ड बीच हवाई सम्झौता कहिले भयो? नेपाल र स्विजरल्यान्ड बीच हवाई सम्झौता फेब्रुअरी 6 2024, फेब्रुअरी 6 2024। नेपाल र स्विजरल्यान्ड बीच हवाई सम्झौता कहिले भयो त? फेब्रुअरी 6 2042, फेब्रुअरी 6 2042 हवाई सम्झौता। नेपाल र स्विजरल्यान्ड बीच हवाई सम्झौता फेब्रुअरी 6 2024। इजरायल र लेबनान हिजबुल्ला बीच युद्धको अन्त्य कहिले भयो? इजरायल र लेबनानको हिजबुल्ला बीच युद्धको अन्त्य कहिले भयो? 2024 नोभेम्बर 27, 2024 नोभेम्बर 27, 2024 नोभेम्बर 27 मा इजरायल र लेबनानको हिजबुल्ला समूहबीच युद्धको अन्त्य 2024 नोभेम्बर 27 मा भयो। जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरियो। जगदम्बा श्री पुरस्कार 2080 प्राडा योगेन्द्र प्रसाद यादवलाई प्रदान गरियो। शेख हसिनाद्वारा राज्य सत्ता छोडी भारत प्रस्थान कहिले गरिन्? शेख हसिनाले 2024 अगस्त 5। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले आफ्नो सत्ता छोडी भारत प्रस्थान कहिले गरिन् त? 2024 अगस्त 5 मा। पूर्व सभामुख दमननाथ ढुङ्गानाको मृत्यु कहिले भयो? 2081 मङ्सिर 2 गते। पूर्व सभामुख दमननाथ ढुङ्गानाको मृत्यु कहिले भयो त?
2081 मङ्सिर 2 गते। यी प्रश्नहरू चाहिँ यो समसामयिकमा महत्त्वपूर्ण छन् है साथीहरू, त्यही भएर ध्यान दिएर सुन्नुहोला। नेपालको पहिलो महिला मुख्य सचिव को हुन् त? नेपालको पहिलो महिला मुख्य सचिव चाहिँ लीलादेवी गडतौला हो। नेपालको पहिलो महिला मुख्य सचिव चाहिँ लीलादेवी गडतौला हुन्। लीलादेवी गडतौला। नेपालमा उपभोक्ता अदालतको सुरुवात कहिले भयो त? उपभोक्ता अदालतको सुरुवात चैत्र 3 गते, अन्तर्राष्ट्रिय उपभोक्ता दिवसको अवसरमा मार्च 16मा, मार्च 16 चैत्र 3 गते सुरुवात कहिले भयो त? नेपालमा उपभोक्ता अदालतको सुरुवात चैत्र 3 गते र अन्तर्राष्ट्रिय उपभोक्ता दिवसको अवसरमा मार्च 16मा, मार्च 16मा, मार्च 16मा। पहिलो पटक विश्व ध्यान दिवस कहिले मनाइयो? पहिलो पटक विश्व ध्यान दिवस डिसेम्बर 21मा inner peace and global harmony भन्ने नाराका साथ डिसेम्बर 21मा पहिलो पटक विश्व ध्यान दिवस मनाइयो, डिसेम्बर 21मा, डिसेम्बर 21मा। अमेरिकी राष्ट्रपति र युक्रेनी राष्ट्रपति बीच अनौपचारिक भेटवार्ता कहिले भयो? अमेरिकी राष्ट्रपति र युक्रेनी राष्ट्रपति बीच अनौपचारिक भेटवार्ता कहिले भयो भन्यो भने कहिले भयो त? 2025 फेब्रुअरी 28मा, 2025 फेब्रुअरी 28मा अनौपचारिक भेटवार्ता भयो, 2025 फेब्रुअरी 28मा। अमेरिकी राष्ट्रपति र रुसी राष्ट्रपति बीच टेलिफोन वार्ता कहिले भयो त? टेलिफोनमा वार्ता 2025 मार्च 8देखि 8, 2025 मार्च 8मा, 18मा, 2025 मार्च 18मा, 2025 मार्च 18मा, 28 फेब्रुअरी 28सम्ममा चाहिँ युक्रेनको राष्ट्रपतिसँग र मार्च 18मा चाहिँ रुसको राष्ट्रपतिसँग 90 मिनट फोनमा वार्ता भयो। ब्रिक्सको अन्तिम सदस्य राष्ट्र कुन हो? इन्डोनेसिया, 2025 जनवरी 7। ब्रिक्सको अन्तिम सदस्य राष्ट्र, ब्रिक्सको अन्तिम सदस्य राष्ट्र कुन हो त? इन्डोनेसिया हो, 2025 जनवरी 7, 2025 जनवरी 7। ब्रिक्सको अन्तिम सदस्य राष्ट्र इन्डोनेसिया, 2025 जनवरी 7, 2025 जनवरी 7। 17औं ब्रिक्स समिट 2025 कहाँ भयो त? ब्राजिलमा हुने, यसअघि रसियामा। 17औं ब्रिक्स समिट 2025 कहाँ हुने भएको छ त? ब्राजिलमा हुने भएको छ, यसअघि रसियामा भएको थियो, यसअघि रसियामा भएको थियो। नेपाल क्लाइमेट रिस्क इन्डेक्स 2025मा कति स्थानमा रहेको छ? 69औं स्थानमा, 69औं स्थानमा रहेको छ। नेपाल क्लाइमेट रिस्क इन्डेक्स 2025मा कति स्थानमा छ त? 69औं स्थानमा छ। 2021मा चाहिँ 10औं स्थानमा थियो, 2021मा चाहिँ 10औं स्थानमा थियो, 10औं स्थानमा थियो, 10औं स्थानमा थियो, 10औं स्थानमा थियो। कोप-19 कहिले र कहाँ सम्पन्न भयो? नोभेम्बर 11देखि 22सम्म अजरबैजानको बाकुमा भएको थियो। न्याटोको 32 सदस्य राष्ट्रमा स्विडेन कहिले भयो त? न्याटोमा स्विडेन कहिले जोडियो त? 32औं राष्ट्रको रूपमा 2024 मार्च 7मा, 2024 मार्च 7मा। 31औं राष्ट्रको रूपमा फिनल्यान्ड, 32औं राष्ट्रको रूपमा स्विडेन, 2024 मार्च 7मा, 2024 मार्च 7। अमेरिकी सरकारले गैर कानुनी रूपमा बसेका गैर आवासीय नागरिकहरूलाई आफ्नो देश फर्काउने निर्णय कहिले गरेको थियो? कहिले गरेको हो? 2025 जनवरी 27मा, 2025 जनवरी 27मा, 2025 जनवरी 27मा। 29औं अमेरिकी राष्ट्रपति जिम्मी कार्टरको निधन 2024 डिसेम्बर 29। मनमोहन सिंहको डिसेम्बर 26मा भयो भने जिम्मी कार्टरको डिसेम्बर 29मा, 3 दिनपछि है। 29औं अमेरिकी राष्ट्रपति जिम्मी कार्टरको निधन कहिले भयो? 2024 डिसेम्बर 29मा। उनले सन् 2002मा नोबेल शान्ति पुरस्कार प्राप्त गरेका थिए। Nepal in SDG ranking, Nepal sustainable development goal ऱ्याङ्किङमा कति 2024मा कति स्थानमा छ? 95औं पोजिसनमा छ, 67.07 पोइन्टका साथ 95औं पोजिसनमा रहेको छ। लास्ट चाहिँ साउथ सुडान छ। 76औं न्याटो समिट 2025 कहाँ हुनुभयो? नेदरल्यान्डको the हेगमा। 76औं न्याटो समिट, 76औं न्याटो समिट कहाँ हुने भएको छ त? नेदरल्यान्डको हेगमा। 76औं न्याटो समिट, 76औं न्याटो समिट कहाँ हुने भएको छ त? नेदरल्यान्डको हेगमा। 76औं न्याटो समिट 2025 कहाँ हुने भएको छ? नेदरल्यान्डको हेगमा, नेदरल्यान्डको हेगमा हुने भएको छ। नेपाल कहिलेसम्म उच्च मध्यम आय भएको मुलुकमा परिणत हुने लक्ष्य राखेको छ? 2043सम्म। उच्च मध्यम आय, मध्यम आय भएको चाहिँ 2030सम्म, उच्च मध्यम आय भएको चाहिँ 2043सम्म। अति कम विकसित देशबाट स्तरोन्नतिका लागि मापन गर्ने सूचकहरू कुन कुन हुन्? अति कम विकसित देशबाट कुल राष्ट्रिय आय GNI, मानव सम्पत्ति सूचकाङ्क HAI, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क EBI। नेपालले विकासशील राष्ट्रमा स्तरोन्नतिसँगै देखिने प्रभावलाई सम्बोधन गर्नका लागि बनाएको प्रमुख नीतिहरू के के हुन्? अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति 2076, नेपाल एकीकृत व्यापार रणनीति 2080, अति कम विकसित राष्ट्रबाट स्तरोन्नति सम्बन्धी सहज स्थानान्तरण रणनीति 2080, रणनीति 2080, रणनीति 2080 रहेको छ, 80 रहेको। अब 16औं योजनाले प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य लिएको छ? 16औं योजनाले प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ 2200 अमेरिकी डलर, 2200 अमेरिकी डलर प्रति व्यक्ति। सोह्रौँ योजनाले प्रति व्यक्ति आय चाहिँ 2351 डलर छ भनेपछि प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ 2200 अमेरिकी डलर छ। इतिहासकार ज्ञानमणि नेपालको 92 वर्षको उमेरमा कहिले निधन भयो? 2081 जेठ 1, 2081 जेठ 1मा, 2081 जेठ 1मा निधन भयो। नेपालको पहिलो महिला राजदूत को हुन् त? राजदूत बिन्देश्वरी शाहको 92 वर्षको उमेरमा निधन कहिले भयो भन्यो भने 2081 पौष 18 गते। यही पौष 18 गते बाल कलाकार सचिन परियारको पनि मृत्यु भएको थियो। 2081 पौष 18 गते पहिलो महिला राजदूत बिन्देश्वरी शाह र बाल कलाकार सचिन परियारको मृत्यु 2081 पौष 18 गते। जगदम्बा पुरस्कार विजेता साहित्यकार लीलबहादुर छेत्री, बसाई उपन्यासका लेखक लीलबहादुर छेत्रीको निधन कहिले भयो त? 2081 फागुन 29, 2081 फागुन 29, 2081 फागुन 29। 2072 सालमा जगदम्बा पुरस्कार प्राप्त गर्नुभएको थियो उहाँले। 2081 फागुन 29मा के भयो त? उहाँको मृत्यु भयो। भारतका अर्बपति तथा उद्योगी रतन टाटाको निधन कहिले भयो त? 9 अक्टोबर 2024। यो चाहिँ महत्त्वपूर्ण छ है साथीहरू, याद गर्नुहोला। 9 अक्टोबर 2024 भारतका अर्बपति तथा उद्योगी रतन टाटाको निधन कहिले भयो त? 9 अक्टोबर 2024, 9 अक्टोबर 2024, 9 अक्टोबर 2024, 9 अक्टोबर 2024मा। पछिल्ला 10 वर्षमा नेपालको जनसङ्ख्या कति वृद्धि भएको छ? पछिल्लो 10 वर्षमा नेपालको जनसङ्ख्या 26,70,007 जना, 26,70,007 जना। हालै संयुक्त राष्ट्रसङ्घको अनुमान अनुसार विश्वको जनसङ्ख्या सन् 2030मा कति पुग्ने अनुमान गरिएको छ? करिब 8.5 अर्ब, 2050मा 9.7 अर्ब र 2080मा सन् 2080मा को दशकमा 10.4 अर्ब पुग्ने। विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको दिन कहिले पुगेको त भन्दाखेरि 2022 नोभेम्बर 15मा। विश्वको जनसङ्ख्या 8 अर्ब पुगेको 2022 नोभेम्बर 15, 2022 नोभेम्बर 15मा। सन् 2024मा नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुगेको छ? 1300 डलर, 1300 डलर। सन् 2024मा नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुगेको छ त? 1300 डलर। प्रति व्यक्ति राष्ट्रिय आय 1300 डलर, 1300 डलर। दशौं राष्ट्रिय उद्योग दिवस 2081 कहिले मनाइयो? दशौं राष्ट्रिय उद्योग दिवस 2081 कहिले मनाइयो? मङ्सिर 9 गते। उद्योग दिवस कहिले मनाइन्छ त? मङ्सिर 9 गते। उद्यमशील संस्कृति राष्ट्रको समृद्धि भन्ने नाराका साथ, उद्यमशील संस्कृति राष्ट्रको समृद्धि भन्ने नाराका साथ मङ्सिर 9 गते उद्योग दिवस मनाइयो। दशौं उद्योग दिवस मनाइयो। आर्थिक सर्वेक्षण 80-81 का अनुसार उद्योग क्षेत्रको जिडिपीमा योगदान कति रहेको छ त? 13%। उद्योग क्षेत्रको, द्वितीय क्षेत्रको भन्यो भने 12.53 र उद्योग क्षेत्रको भन्यो भने कति त? 13% पुग्ने अनुमान र 2079-80मा 13.60% रहेको थियो, 13.60% रहेको थियो। नेपालमा ग्लोबल साइबर सेक्युरिटी इन्डेक्स 2024, नेपालमा ग्लोबल साइबर सेक्युरिटी इन्डेक्स 2024मा कति स्थानमा छ त? नेपाल चाहिँ 94औं स्थानमा। नेपाल ग्लोबल साइबर सेक्युरिटी इन्डेक्स 2024मा 94औं स्थानमा रहेको छ। नेसनल साइबर सेक्युरिटी 109 र आइसिटी डेभलपमेन्ट इन्डेक्स 140औं स्थानमा रहेको छ। दशौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक कहिले? 2081 चैत्र 5 गते। दशौं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक भयो 2081 चैत्र 5 गते। मस्कट रेड पान्डा हो। मस्कट के हो त? रेड पान्डा हो। राष्ट्रिय खेलकुद 2082 सालमा कहिले हुँदैछ? जेठ 3 देखि 10 सम्म, जेठ 3 देखि 10 सम्मका लागि मिति तय गरिएको छ है, मिति तय गरिएको छ। राष्ट्रिय खेलकुद 2082 साल जेठ 3 देखि 10 सम्मको लागि मिति तय गरिएको छ। यसको मस्कट चाहिँ रेड पान्डा रहेको छ। मस्कट डिजाइनर को हुन् त? Vikas Tamkhule. E governance development index, सुशासन, विद्युतीय शासन डेभलपमेन्ट इन्डेक्स, विकास इन्डेक्समा नेपालको 2024 नेपालको स्थान कति छ त? 119औं स्थानमा रहेको छ। सोह्रौं योजनाले 0.65 टार्गेट लिएको ई गभर्नेन्सको इन्डेक्स पुगाउने 0.058 रहेको छ र यसलाई 0.65 बनाउने लक्ष्य लिएको छ। ग्रिन हाइड्रोजन नीति 2080 कहिले जारी भयो? ग्रिन हाइड्रोजन नीति 2080 कहिले जारी भयो? 2080 माघ 10 गते, मन्त्री परिषदबाट स्वीकृत माघ 3 गते। ग्रिन हाइड्रोजन नीति 2080 कहिले जारी भयो भने 2080 माघ 10 गते, 2080 माघ 10 गते, मन्त्री परिषदबाट स्वीकृत चाहिँ माघ 3 गते भएको थियो, माघ 3 गते भएको थियो। विश्वमा नै कार्बन फाइबर मेट्रो ट्रेन सेवा सुरु गर्ने मुलुक कुन हो? चीन। विश्वमा नै कार्बन फाइबर मेट्रो ट्रेन सेवा सुरु गर्ने मुलुक कुन हो त? चीन। 10 जनवरी 2025मा, 10 जनवरी 2025मा, 10 जनवरी 2025मा।
पूर्वी चीनको शान्डोङ अन्तर्गाह सहर चेङदुमा सेट्रोभा 1.0 नामक कार्बन फाइबर मेट्रो ट्रेनको सुरुवात। इन्टरपोलको अन्तिम 196 र सदस्य राष्ट्र कुन हो? पलाउ। इन्टरपोलको अन्तिम 196 सदस्य राष्ट्र कुन हो? पलाउ। 2023मा, 2023। इन्टरपोलको अन्तिम 196 सदस्य राष्ट्र कुन हो त? पलाउ 2023मा। नेपालको सदस्यता 1967 सेप्टेम्बर 27, 1967 सेप्टेम्बर 27मा, 1967 सेप्टेम्बर 27मा, 1967 सेप्टेम्बर 27मा, 1967 सेप्टेम्बर 27मा। नेपाल दोस्रो पटक financial action task force FATF financial action task force Nepal दोस्रो पटक financial action task force FATF को ग्रे लिस्टमा कहिले परेको हो भनेको छ 2081 फागुन 9 गते, 2081 फागुन 9 गते, 2025 फेब्रुअरी 21, 2081 फागुन 9 गते, 2081 फागुन 9 गते, 2081 फागुन 9 गते, सन् 2025 फेब्रुअरी 21मा, सन् 2025 फेब्रुअरी 27मा, सन् 2025 फेब्रुअरी 27मा दोस्रो पटक FATF को ग्रे लिस्टमा, फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा नेपाल परेको थियो। कहिले भन्यो भने विक्रम सम्वत 2081 फागुन 9 गते र इस्वी उसमा सम्वत सनमा चाहिँ सन् 2025 फेब्रुअरी 21मा नेपाल ग्रे लिस्टमा परेको थियो दोस्रो पटक। ल साथीहरू, आजको लागि यो 45वटा प्रश्नहरू रहेका थिए। यी प्रश्नहरू राम्रोसँग अध्ययन गर्नुहोला। यो प्रश्न इक्जाममा सोध्न सक्ने अति सम्भावित प्रश्न भएकोले मैले यो भिडियो बनाएको। मेरो अरू भिडियोहरू पनि हेरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।